काभ्रेपलाञ्चोक जिल्लाको मण्डनदेउपुर नगरपालिका वडा नम्बर 8 का 24 वर्षीय अनिल ढुंगाना पक्राउ परेपछि उनको ठगी धन्दा पर्दाफास भएको छ। उनले विभिन्न व्यक्तिको नामबाट 56वटा बैंकमा खाता खोलेर अवैध अनलाइन जुवा सट्टेबाजी खेलाउने गरेको खुलेको छ। प्रहरीले अनिललाई पक्राउ गर्ने पहिलो आधार नेपाल राष्ट्र बैंकले एक महिना अघि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई पठाएको विभिन्न व्यक्तिको शङ्कास्पद खाता नम्बर थियो। राष्ट्र बैंकले पठाएको पत्रमा भनिएको थियो, बैंककै खाता नम्बर प्रयोग गरेर अवैध कारोबार भएको जस्तो देखिन्छ। त्यसमाथि अनिल ढुंगानाको नाममा रहेको कुमारी बैंकको खाता लगायत अन्य बैंकमा समेत अस्वाभाविक रकम ट्रान्जिट भइरहेको देखिन्छ। राष्ट्र बैंकको पत्रपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अनिलमाथि अनुसन्धान थालेको थियो। करिब एक महिना लामो अनुसन्धानपछि ढुंगानाको गतिविधि देखेर प्रहरी आफै चकित पर्ने तथ्य भेटायो। अनिललाई प्रहरीले शुक्रबार पक्राउ गरेर आज सार्वजनिक गरेको छ। उपत्यका प्रहरी कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईका अनुसार अनिलले आफ्नो र विभिन्न व्यक्तिको खाता नम्बर प्रयोग गरेर 1 अर्ब 34 करोड बराबरको कारोबार भएको देखिएको छ। अनिलले 55वटा बैंक खातालाई 11वटा कनेक्ट आइपिएसमा जोडेर 48 करोड 80 लाख रुपियाँको कारोबार गरेको देखिएको हो। त्यस्तै 15वटा वालेट मार्फत 5 करोड 93 लाख 782 रुपियाँ कारोबार गरेको खुलेको छ। त्यसैगरी डाइरेक्ट बैंक खाता मार्फत 61 करोड 64 लाख 59 हजार 120 रुपियाँ कारोबार भएको प्रहरीको भनाइ छ। प्रहरीको अनुसन्धानबाट कुमारी बैंकको खाता मार्फत 7 करोड, लक्ष्मी सनराइज बैंक र ग्लोबल आइएमई बैंकको खाताबाट समेत 6-6 करोडको कारोबार भएको देखिएको छ। त्यसैगरी क्रिप्टो करेन्सी गरेर कुल 2 अर्ब 1 करोड 18 लाख 44 हजार 102 रुपियाँको अवैध कारोबार गरेको प्रहरीले जनाएको छ। अनिलले आफ्नो परिवारका सदस्य तथा आफन्त र साथीहरूको समेत बैंक खाता दुरुपयोग गरेको पाइएको छ। म्यानेजमेन्ट अध्ययनरत अनिललाई IT सम्बन्धी समेत ज्ञान छ। उनले अनलाइन जुवाका लागि छुट्टै जुवा 365 नामको फेसबुक पेज समेत बनाएका थिए। पेजमा आबद्ध हुनेहरूलाई विभिन्न प्रलोभनमा पारेर बेटिङमा सहभागी गराउने गरेको खुलेको हो। अनिल नेपालमा मात्रै नभएर भारत पुगेर समेत अवैध सट्टेबाजी खेलाउने गरेको प्रहरीको ठम्याइ छ। अनिल ढुंगाना नाम फेरेर भारतबाट उनले अनिल शाहको नाममा भारतीय Aadhaar card, PAN card, Delhi metro card बनाएको फेला परेको हो। त्यसैगरी भारतीय एचडिएफसी बैंकमा खाता समेत खोलेको पाइएको छ। त्यो बाहेक विभिन्न व्यक्तिको नामको चेकबुक 11 थान, विभिन्न कम्पनीको 6 थान मोबाइल समेत बरामद भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। प्रहरीले अनिलमाथि मुलुकी अपराध संहिता 2074 को दफा 125 अनुसार जुवा वा सट्टेबाजी गर्न नहुने कसुर, मुलुकी अपराध संहिता 2074 को दफा 226 अनुसार अभौतिक मुद्राको प्रयोग गर्न नहुने बैंकिङ कसुर, सम्पत्ति शुद्धिकरण निवारण ऐन तथा विदेशी विनिमय ऐन र राष्ट्र बैंक ऐन 2058 अनुसार अनुसन्धान थालेको छ। पक्राउ परेकालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर भक्तपुर ल्याइएको छ।